हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग हैन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ कति बज्यो भने 6 बजेर चाहिँ 41 मिनट गइसकेको छ। अनि मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ र म सेकेन्ड राइड लिन जाँदैछु। अनि सेकेन्ड राइड चाहिँ मेरो यहाँ बस पार्कबाट लागेको छ हैन। अनि मैले चाहिँ के कुरा भन्नु भने मैले पन्जा किनेको थिएँ कि, अनि अस्ति मेरो मैले यहाँ काटेर लगाएको थिएँ नि त। अनि काटेर लगाएको पन्जा चाहिँ कस्तो हुन्छ भने सक्यो ल। अनि काटेर लगायो भने चाहिँ क्या सजिलो हुन्छ। अनि जुन अब यो नयाँ पन्जा हेर्नु नि यसरी लाउनु पर्ने हुन्छ क्या, मोबाइल चलाउनै पर्ने हुन्छ होइन। अनि लास्टै झ्याउ हुन्छ क्या, बरु त्यही पन्जा ठिक थियो, किन जाने भएर यो पन्जा किने जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। अनि यसरी अनि हाफ पन्जा यसरी अब यो चाहिँ दिउँसो लाउनु पऱ्यो, अब अहिले लाएर कुरा भएन, खोलिरहनुपर्छ। अहिले फेरि पुरै हाफ लगायो भने चाहिँ हात हल्का अब चिसो छ नि त, हात ठिराउँछ नि त, अब झर्लै जस्तो हुन्छ। मलाई खासै त्यो बाक्लो पन्जाहरू चाहिँ लाउनु मन लाग्दैन क्या, अलिक कस्तो कस्तो लाग्छ क्या। अब अति नै जाडो भयो भने त लाउनै पर्ने नै हाल्यो होइन। अनि त्यही हो, अनि त्यही भएर चाहिँ अब फेरि सायद त्यही काटेकै पन्जा लाउँछु होला, किनकि त्यो काटेको पन्जा लाउँदा चाहिँ कस्तो देख्यो भने अलिक कस्तो कस्तो देखियो कि। अनि कतिजनाले भिडियोमा कमेन्टमा पनि जिस्काएर थियो पन्जा चाहिँ खतरा रहेछ यस्तो उस्तो भनिरहेको थियो। अनि फेरि किनिदिउँ न भनेर यो किनेको हेर्नु न यसरी लाउनु परेछ। अब यसरी लाएर चलायो भने कामै गर्दैन। अनि त्यो त्यसरी बनाएको थिएँ होइन। अनि मैले चाहिँ अब अझ धेरैको टार्गेट राखेको छैन, जम्मा 15-15 टार्गेट राखेको छु। म आज खासै धेरै राइड गर्दिनँ, किनकि अब यो भिडियो कहिले हेर्नुहुन्छ I don't know होइन। आज चाहिँ अब भान्जीको बर्थडे छ, अनि अलिकति अब चाँडै जानुपर्छ। भान्जीलाई नि यसो कता खै के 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 किन्दिनँ, मामा किन्दिनँ, पियानो किन्दिनँ भन्दै थियो। म पियानो चाहिँ किन्दिनँ भनेको, किनकि अस्ति मैले गिटार किनिदिएको, गिटारको हालत खराब बनाएर राखेको, त्यत्तिकै चलाएको पनि छैन, बजाएको पनि छैन होइन। अनि त्यही भएर चाहिँ म पियानो चाहिँ किन्दिनँ, अरू जे भने त्यही किनिदिन्छु भनेर भनेको छु। ल ठिक छ। अनि मेरो फर्स्ट राइड कम्प्लिट भइसक्यो, सेकेन्ड राइड चाहिँ साइड मैले दाइलाई यहीँनिर बोलाएको छु, दाइ पनि यहीँ आउनुहुन्छ होला। अब मलाई जहाँसम्म लाग्छ दाइले फेरि यहाँबाट नै अन्त बोलाउनुहुन्छ कि जस्तो लागिरह। दाइ चाहिँ बाहिरबाट आउनुभएको जस्तो छ, बुटोल भन्दै थियो, के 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 भन्दै थियो। फोन गरिदिउँ है त पहिला सुरुमा। ए कन्फ्युज हुन्छ क्या दाइ, यता र उता भन्न थाल्यो भने।
त्यो गाडीले
अँ हुँदैन बस्नु होइन नि, तपाईँले मलाई उता बोलाउनु भएको थियो।
मैले बोलाएको उहाँ हो, अनि तपाईँले यो घन्टा घर भन्नुभयो नि त, म ठ्याक्कै यहाँ बसेको थिएँ।
अँ त्यही त, बस्नु बस्नु त, हामी जानुपर्ने यता चक्रपथ कि कता रे?
हजुर,
ए यार यो पन्जा लगाइने यही झ्याउ हुन्छ कि। बस्नु बस्नु, चक्रपथ भइहाल्यो। सुकेधारा हो होइन, धुमराई हो, धुमराईभन्दा अगाडि रहेछ होइन।
पुग्नु पर्दैन। हजुर, त्यो मन्डी सब्जी बजारतिर।
त्यही अँ बुझेँ मैले। बाहिरबाट आउनुभयो क्या दाइ?
हजुर, होटलबाट।
कता बुटोल? हिजो कति 3-4,
हजुर, 8:30, 8 बजी।
हिजो कति बजी हिँड्नुभयो? कति बेलुकाको?
हजुर,
भनेपछि बिहान चाँडै ल्याउँदो रहेछ है।
बिहान रातिमा अलिक खाली हुन्छ नि।
यही रोकिदिउँ, फेरि पन्जै खोल्नुपर्ने क्या थोकर।
खुल्ला छ होला, अनि खुल्ला भएछ
अनलाइन हो दाइ? नत्र होइन अनलाइनै हालिदिन्छ के हुँदैन, पैसै हो। हस् thank you. 70 रुपियाँ आयो मेरोमा। सुन्तला रहेछ, मामा चाउचाउ छ, चक्लेट छ, चक्लेट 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 कति धेरै चक्लेट छ नि यहाँ। र अर्को कुरा भने मैले चेन लाएर हिँड्छ, गइदिउँ न त। ए खल्ली सिभिल हस्पिटल यस्तो होइन नि, सन्टै लाउन मिल्दो रहेछ क्या। अब फोन गर्न मिल्छ मिल्दैन। ल आजको मेरो थर्ड राइड पनि आइसकेको छ होइन। अनि अब यहाँबाट लिन जाऊँ, बिस्तारै बिस्तारै लिन जाऊँ, वहीँ गएर फोन गरौँ प्यासेन्जरलाई। ओ त्यो त क्या हो, फोनै नअरे मान्छे चिनिदिन्छौँ, खतरा नि मान्छे त फेरि कडा हो कडा। स्टार्ट 100 रुपियाँ दाइ सिभिल हस्पिटल होइन?
हजुर, जान त एनसिसी कलेजतिर हो।
त्यो भने भित्रपट्टि ए हुन्छ लगिदिन्छु, के हो त?
अँ, थोरै मात्र हो,
अँ हजुर अँ थाहा छ, त्यही पानी ट्याङ्कीभित्र त हो नि होइन?
थोरै मात्र। अँ, पानट्याङ्कीसम्म पुग्नु पर्दैन।
पुग्नु परेन त्यही त, हुन्छ हुन्छ भइहाल्छ त।
ओके छ त, के भयो त? सिधै जाऊँ, कता जाऊँ?
अँ हुन्छ, जताबाट गए नि हुन्छ।
यता जाऊँ के जाऊँ? यता जाऊँ ल,
हुन्छ,
जाम पर्छ कि क्या हो?
बाटो उही पर्छ।
पर्दैन ल। तेरी मेरी कहानी। कति बजी पुग्नु पर्ने हो दाइ?
म त 7 बजी पुग्नु पर्ने हो नि।
1 मिनटमा पुग्छ त हामी?
पुग्दैन, आरामले जाउँ न अब।
ए ल ठिक छ त्यसो भए।
ठिक छ।
तेरी मेरी कहानी। यो राइड चाहिँ फिनिस गर्छु ल। क्या च्याउ झन्झट। यहीँ हो दाइ, एकैछिन ल। तेरी मेरी अनलाइन हो। 1 मिनट ढिलो भएछ, 7:11 भएछ। बनेपा जाने राइड आउँछ यार, गइदिउँ क्या। हस् thank you, गइदिउँ बनेपा। बिहान बिहान बनेपा जाने राइड लाग्छ त यार। यतै बजा होला होइन? यहाँ बसेर बजाएर रहेछ केटाहरू। तपाईँहरूले बजाउनु भयो बनेपा जाने राइड? शङ्का लाग्छ। बिहान बिहानै फेक हान्ने? अनि के काम त बिहान बिहानै फेक हानेर चाहिँ? भोलि बोनस काटिदिन्छ तपाईँहरूलाई, झ्याउ त हो नि होइन?
रेट घटाइदिएछ हाम्रो त आफै रेट घटाइदिएछ।
हजुर रेट घटाएछ।
अँ।
हेलो, कहाँनिर? Civil hospital? अब जान्छु म भेनस हस्पिटल यहाँबाट त नि। कहाँ हो कहाँ हो त्यो त? जान्न, दुईजना रहेछ है। राइडै लाग्दैन त्यहाँ, जान्न। अह आउँदिनँ म। ए चिया पसल किन्ने पैसा छ, त्यो ठुलो कुरो नगरौँ। 3 राइड भयो मेरो त। ल ल ल, त्यहाँसम्म आउँछु, खाली आउँछु। राइड बज्यो भने बज्यो, बजेन भने बजेन है त। मऱ्यो झन्डै। म होइन, म बज्यो भने बज्यो, बजेन भने बजेन। ल म आउँछु ल। बज्यो भने म आउँदिनँ, बजेन भने आउँछु। आउनु चाहिँ आउँछु, आउँदैछु। अँ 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 ए भगवान्, राइड बजोस्, राइड बजोस्, राइड बजोस्। मलाई झिँगेन बुढाको बिहान बिहानै त्यो कालो अनुहार हेर्न मन छैन। राइड बजोस्। बजोस् बजोस्। यहाँ जाम पऱ्यो यहाँ गाइज। म यसरी ल ल म आउँछु, राख्नु ल, अफलाइन बसिदिन्छु म अब। ल र फोन राख्नु, फोन राख्नु ल। ओ प्रकाश पनि छ त त्यहाँनिर। अँ प्रकाश पनि त्यहीँ छ सँगै। ए भयो, उता राइट लिएर गएको जस्तो छ। शिशिर पनि छ नजिक, 3-4 जना छ। ल ल चिया भन्नु न, कालो चिया भन्नु ल मायाले। राख्नु त ल। अँ भन्नु, म कालो चिया खान्छु। ल अब म चाहिँ चिया खान गएँ है गाइज। यस्तै है खाली बली। 3 टिप त भयो बल्ल, 5 टिप हान्यो। ए बुढाले चिया खानु बोला हो, चिया फ्री हो। सबैलाई बोलाइदिन्छु म। यस्तै हो है खली बली। यहाँबाट भित्रपट्टि जस्तो लाग्थ्यो। अँ यहाँ अगाडिबाट रहेछ, अगाडिबाट लेफ्ट रहेछ है, यहाँबाट लेफ्ट हो ल। यस्तै हो खलीबली। यहाँबाट भित्र यहाँ तन्दुरीमा होला बुढा।
बाइक यहाँ छ, यहाँ बाइक राख्यो भने त एउटा होला कि होला। तेरी मेरी अर्काको पसल अगाडि त के राख्नु यार, मार्ला नि।
यता घुमाइराख्दा नि
यहाँ हालिदिउँ न। सहकारी अहिले खुल्दैन, त्यही नि खासै बन्द भएर गयो होला सहकारी, तर खुल्ला होला यता मार्ला फेरि। फेरि
भने पैसा घटाएको छ, राइड बढाएको छ।
यस चोर बनाउँछ, चुतिया बनाउँछ। साँच्चै कति त मैले त हेर्दैन हेरेँ, 15को टार्गेट आयो,
33 छ भनेको, 33 छ 2500 के।
अझै 50 रुपियाँ घटायो एक राइड।
अनि 5 राइडमा 320।
तर जे भने नि अपडेट चाहिँ बवाल ल्यायो।
अपडेट मेरो कलै हुँदैन, नर्मल कल, अनलाइन कल मात्रै हो।
कल कुनैमा हुने, कुनैमा हुने, कुनै हेर राइड लाग्यो प्रभु।
भर्खरै गरेर रहेछ र मैले त
खै यो बुढाको अनुहार नहेरौँ भनेको बिहान बिहानै अनुहार हेर्नुपर्छ। तपाईँको अनुहार नहेरौँ भनेको बिहान बिहान तपाईँलाई हेऱ्यो भने म नि बिहान झन् कालो हुन्छ कि जस्तो लाग्छ क्या।
कोरोना त दुब्लो नै दुब्लो छ त बुढा त नि। हाँजीको दाइ
कालो अहिले 200-300 रुपियाँ खर्च गऱ्यो भने त अहिले फेरि
पार्लरमा गएर फेरि गोरो हुन्छ।
दाइले चाहिँ टन्नै हान्नु नि दाइ।
टन्नै हान्छ नि दाइ। को भन्दा कम छ र? ल हेर्नु, को भन्दा कम छ?
कति हान्यो खै, कमाइ हेरौँ न, कमाइ देखाएको हो कि उसले, कमाइ हेर भनेको। यहाँ र 5000, 5000, 5400, 5000, 5300, 4800, 4700।
एउटा दुध चिया।
तर हिजो हामीले सुकुटी खाएको फोटो हेर्ने हो, सुकुटी खाएको फोटो हेर्ने हो।
भिडियो आउँछ होला नि आज? आएन, आउँदैन आज भिडियो।
ल चिया खाएर निस्केपछि चाहिँ हाम्रो राइड लागिसकेको छ। फेरि कति रुपियाँको भनेको कतिको थाहा छैन, ह्याङ्गोमा सानो कतिको राइड हो, अहिले स्टार्ट गरेपछि मात्रै थाहा हुन्छ। र मेरो प्यासेन्जर चाहिँ यतैतिर हुनुपर्छ है त। यहाँबाट लेफ्ट यहाँ रहेछ। तपाईँ हो घुमाउँ बस्नु, ठ्याक्कै कलेजमै हो,
कलेजभन्दा अलि माथि।
अलि माथि।
ब्लक सी त्यहाँ छ क्या फेरि।
हजुर
ब्लक सी अर्कै ठाउँ छ क्या फेरि।
ए हुन्छ हुन्छ। यो चाहिँ ई हो, यो चाहिँ ई रहेछ नि त, यो चाहिँ ई रहेछ होइन। यो लोकेसन चाहिँ
यो चाहिँ ब्लक ईको लोकेसन हुन्छ, अनि ब्लक सी चाहिँ अलि माथि छ।
तपाईँले भन्नुभएको चाहिँ के मैले बुझिनँ।
जानुपर्ने चाहिँ त्यसको नम्बर मात्र छ होइन।
त्यो मान्छेको नम्बर छ होइन,
त्यो अफिसको नम्बर छ।
अफिसको नम्बर, अनि
हजुर, त्यो ठाउँमा जानुपर्ने हो, तर त्यो ठाउँ चाहिँ कता त्यो थाहा भएन क्या।
फोन नम्बरले चाहिँ कसरी पत्ता लगाउनु त नि मैले?
हो,
एकचोटि फोन गर नि त नि त्यो मान्छे।
फोन उठ्दैन क्या, लाग्दै लागेको छैन।
अनि फोन नम्बरबाट चाहिँ कसरी जानु त यार प्रभु?
उठ्दैन है।
होइन लोकेसन भयो त लोकेसन त पुग्न सक्छ, फोन नम्बरबाट त कसरी ट्र्याक गर्नु त हौ? यो विदेश होइन नेपाल हो, ट्र्याक हुँदैन। के को लागि जान्ला हो र?
त्यो कन्सल्टेन्सी हो, त्यो भिसा वरापरि
कन्सल्टेन्सी एरिया भनेको अब यही एरिया हो, यतैतिर होला नि। कहाँ कुन ठाउँमा भनेको थियो भन्न चाहिँ?
त्यो हिजो कल गएको छ, कलै उठाइरहेको छैन अहिले।
ए
कल उठाइदिए सजिलो हुन्थ्यो।
कल उठाएर सजिलो हुने, त्यसरी त सक्दैन यार है ब्रो।
ल ल।
ल अब फोन नम्बरबाट चाहिँ कसरी पत्ता लाग्छ त हौ लोकेसन? विकल मोटो भ्लग नै हो। कस्तो छ त स्कुटी? कस्तो छ स्कुटी? विकलै हो के?
ल यार,
मैले भनेर ल्याएको क्या स्कुटी।
खासमा आफूलाई हेरेर मैले राइड गरे हो कि।
स्कुटी चाहिँ
स्कुटी पनि, स्कुटी त त्यो मैले यो पनि लिएँ, तर यसको मलाई साथ नदिएर चाहिँ होइन, मैले लास्टमा यो लिएको हो क्या।
मैले
आफ्नै देखेर लिएको हो क्या, आफूले झक्क हान्थ्यो नि यसमा।
त्यही भने त नि।
अँ त्यही त।
कति दियो डिस्काउन्ट?
डिस्काउन्ट 1 रुपियाँ पनि दिएन, 385 385 नै लियो।
अनि मैले त्यत्रो भिडियोमा भनिरहेको थिएँ त 15,000 डिस्काउन्ट छ भनेर।
हो र? कहाँ भनेको छ यार?
अनि मलाई भन्नु पर्दैन त, राम्रो पाउँथ्यो नि।
हो र?
तर राम्रो छ है स्कुटी चाहिँ, बवाली नै छ क्या, बवाली नै छ।
स्कुटी त बवाल छ, स्कुटी त बवाल छ। अब मेरो ड्रिम थियो आफूलाई भेट्ने यार, यस्तै हेरेको होइन, कसम भने के।
ल फेरि त्यसो होइन, स्कुटी चाहिँ राम्रो छ, मलाई नि राम्रो लाग्यो हो।
बवाल छ होइन त्यही।
म यस्तो क्या, म लङ टुर नजाने भए म आफैले पनि लिन्थेँ क्या यो स्कुटी।
अँ हो।
म लङ टुर हिँडिरहेको हुन्छु नि त, अनि अब धान्दैन नि त, त्यही भएर क्या।
अँ
कति 220-30 त दिन्छ होला ढुक्क।
अँ 282 30 हानिसक्यो होइन, जति गर्दा 1 भनिसक्यो।
त्यही त। अँ ए अहिले चाहिँ यो अपग्रेड आएछ, पहिला थिएन। मैले अस्ति चलाउँदा यो थिएन, अहिले चाहिँ ब्याट्रीको पहिला यो मात्रै थियो होइन, अहिले चाहिँ
अँ अँ पहिले मैले किन्दाखेरि यो सिस्टम मात्रै थियो, पछिबाट चाहिँ यो बनाइदियो क्या उसले।
ए त्यही त अपडेटमा गरिदियो होला। त्यही त मैले गर्दा थियो थिएन क्या।
कसरी कमाउँछ र यत्रो पैसा यार, आफूले भन्छ होइन, आफूले भनेर अब हामी त खोइ सक्दिनँ त यार।
कति राइड हान्यो?
ए भर्खर 4 राइड भयो।
कति म त कति बजी निस्क्या?
कति 7:30, यो 7 बजीतिर निस्क्यो।
राइड राम्रै लागेको रहेछ त।
ठिकै छ।
कमाउँछ हौ, किन कमाउँदैन र हौ, खट्यो भने त सकिहाल्छ नि।
कसरी गर्न सकिन्छ यार यसरी यार? आफूले के हालेको अब
त्यही हान्यो, दुइटै त्यही हो, एङ्गो नै हानेर दुइटा हानिरहेको छु मैले त।
भ्लग होइन, दामी तरिकाले होइन। त्यो पहिलेकै बाइक हो यो।
अँ त्यही बाइक हो, हेर न 1,01,000, हेर न त्यहाँ यतापट्टि
अरे यार, अनि हामीले चलाउँदाखेरि त बाइक त ढिट्टो हुन्छ त, आफूले त जस्ता जस्तै छ त यार।
छैन। अहिले नि कन्डिसन बवाली नै छ क्या, चलाइहेर्छ भने नि चलाउँदा हुन्छ,
होइन ठिक छ, ठिक छ, होइन ठिक छ। गइसक्यो ल, हाम्रो त बज्दैन यार, नजिकैको राइड त
तर फेक होला यो, फिक्स फेक हो। हेर है, 1 2 3 4 5 क्यान्सल त छिटो हुँदैन त।
फेक होइन,
मलाई स्कुटी चाहिँ राम्रो लाग्छ क्या, दामी लाग्यो तर डिस्काउन्ट दिनुपर्ने थियो, किन न होइन।
बवाल छ, बवाल छ, बवाल
385 त हो नि, 385 कि कतिमा चाहिँ डिस्काउन्ट थियो क्या, 15,000 थियो।
हो र।
अँ
डिस्काउन्ट दिएन यार, 385, त्यसमा पनि अब कर इधर उधर गरेर मैले 395।
हाम्रो ग्रुपमा बस नि त नि, रेगुलर काम गर्ने भए। मलाई मेसेन्जरमा नम्बर छोडिदेऊ वाट्सएपको, म यस्तो हुन्छ क्या यहाँ हेर न, हेर्नु त तिमीलाई थाहा होला ग्रुपको बारेमा अलिअलि त होइन। यस्तो क्या अब यहाँ केटाहरू काम गरेर हुन्छ होइन, को कता सबै थाहा हुन्छ क्या। हेर नि सबै लाइभ लोकेसन चाहिँ सेयर गर्नुपर्ने हुन्छ होइन। अहिले म यहाँ छु होइन, ए मेरो अलिकति अझ उतापट्टि एकजना हुनुहुन्छ, केही समस्या पऱ्यो भने ग्रुपमा हेर्नु, तिमी दिनैभरि काम गर्छौ भने चाहिँ भने है मैले चाहिँ।
अँ अँ म त फुल टाइम हो।
ल मलाई नम्बर छोडिदेऊ नि त है वाट्सएपको। ल ल ब्रो बाई। ल गाह्रो स्कुटी बवाली चाहिँ बवाली नै छ। डिस्काउन्ट दिएन अरे भन्दै थियो, डिस्काउन्ट दिएन भने मेरो नाम लिन है दिन्छ, फिक्स दिन्छ। तपाईँ हो बस।
मनिष हो?
हजुर हजुर।
पहिलो बाइक सँगसँगै
मनिष त तिमी पक्कै होइन, मलाई थाहा छ।
म हजुर होइन,
तिमी त मनिष पक्कै होइन। कताबाट जाने? यताबाट जाउँ।
त्यो बाइक
मैले कसरी थाहा भयो तिमी मनिष होइन भनेर?
भ्लग बनाउनुहुन्छ क्या?
अँ भ्लग बनाउँछु ल।
अनै छ
अनै छ। पक्कै यो कताबाट जान्छ यार, यता यताबाट जान मिल्दैन त, यहाँबाट टर्न गर्नु दिँदैन। मोबाइल मात्रै हो टर्न गर्न मिल्ने यहाँ त, बाइक टर्न गऱ्यो भने त 500को चिट हानिहाल्छ। ए फेरि माथिबाट घुम्यो जाउँ। यही जाऊ क्या यहाँनिर यार, सबैभन्दा मन नपर्ने चिज। कता हो बस्ने चाहिँ?
भक्तपुर।
भक्तपुर। यहाँ के पढ्दै हो?
हजुर कता हो? लोकेसनमै हो ठ्याक्कै
यहाँबाट यो भित्र देखाएर त।
हो।
अँ
भित्र कति पर?
गल्ली छिर्दैन होला त बाइक, यहाँ हेर नै यता साइडमा बस।
गरौँ
40 रुपियाँ। अनलाइन छैन?
अनलाइन छैन।
उसमा छ होला हेर त।
चेन्ज छ?
40 रुपियाँलाई 1000 500 रुपियाँ त नझिक न यार सुल्टीहरू यार त।
के गर्दैन
खै ल्याउ त्यसो, ल्याउ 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 ल्याउ। होइन नि त, अलिकति यसो आफू नि विचार गर न यार, 40 रुपियाँलाई 500 रुपियाँ निकाल्छ त कसैले?
अब भागै त्यही हो, अब के गर्नु त।
सबै सकिन्छ हेर त। ल ल ल 10 रुपियाँ नै आउँछ, गर्न ल यार। 500 रुपियाँ, 40 रुपियाँलाई 500 निकाल्छ अब, ए भगवान् के भन्नु। ल मेरो कतिवटा राइड कम्प्लिट भयो भने सायद 8वटा जति चाहिँ राइड कम्प्लिट भइसकेको छ। अनि मेरो फेरि अर्को राइड लागिसकेको छ यता बानेश्वरतिर छ प्यासेन्जर चाहिँ है। ए सरी सरी हुनुहुन्छ। अब म यो राइड लिएर गइहाल्छु रे छिटो छिटो है त। कहाँ दाइ गर्लफ्रेन्ड हुनु हो तपाईँको जस्तो, कहाँ 3-4वटा हुनु र?
मेरो तिन चारवटा छ।
अनि तपाईँको छैन त?
कसरी थाहा भयो?
थाहा भइहाल्छ नि, मान्छे हेर्ने बित्तिकै चिनिदिन्छु म कोसँग कतिवटा छ भनेर।
त्यो सिम्पल मान्छेलाई यार, छोरी मान्छे देखेर डर लाग्ने मान्छेले त्यसो भन्ने तपाईँ।
लु भो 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 भो, गफ नछुटौँ, गफ नछुटौँ, गफ। कति वर्ष हुनुभयो?
म कति वर्ष पुग्यो होला?
अँ खै मास्क खोल्नु त, मास्क खोल्नु न अनि भन्छु म।
ल
26 वर्ष हुनुभयो, 26 वर्ष।
यसै यार,
कति वर्ष हुनुभयो त?
कति वर्ष भने तपाईँ?
अब मैले भने मिलेन भन्छ अनि मिलेन, कति मिलेन?
मिलेन, 10 वर्ष मिलेन।
10। ए लु 16 वर्ष त सम्झिने, सम्झिने 16 वर्ष त। कान काट्छु कान।
36 वर्ष भने 10 वर्ष मिलेन त अब तपाईँले 26 भने होइन?
ए म त 26, म त आफूले आफूलाई भर्खर 16 वर्ष भन्नु बनाउनु भयो कि भनेर नि त।
होइन, मलाई चाहिँ कान राम्रोसँग नसुन्ने भन्ने, आफूले चाहिँ नसुन्दो रहेछ।
अब मैले त सम्झेँ कि अब मैले 26 भने तपाईँले चाहिँ 10 घटाउनु भयो नि, बुझेँ नि त।
10 वर्ष मिलेन भनेको मैले।
ए अनि तर्सिने मान्छेले कसरी बिहे गर्नुभयो त?
दुईवटा छोरा
छोरी मान्छे देखेर तर्सिने मान्छेले बिहे चाहिँ कसरी गर्नुभयो त?
कहाँ यार, आमाले फुपूको छोरी बिहा गर्नुपर्छ भनेर ल्याइदियो।
ए आमाले फुपूको छोरी बिहे गरेर ल्याइदिए, मगर हो?
म
ए
बागलुङ पऱ्यो घर, घर बागलुङ, बागलुङ।
तनहुँ बागलुङ। ए मेरो घर उता पोखरा, पोखरा बजारमै हो ठ्याक्कै।
कहाँ तपाईँको? पोखरा कहाँ?
त्यो पोखरा बस के अरे पोखरा अरे त्यो पृथ्वी चोक छ नि, ठ्याक्कै त्यहाँनिर हो।
जहाँ भने नि भयो नि,
किन नि?
सबै मान्छे नै हेर्दा फटा जस्तो छ, फटा बोलिहाल्यो हेर्दा हेर्दै।
ल कस्तो बताउँदैन छ्या। नागिता देखाम, नागिता।
नाइट
अँ
त खै अहिले पत्ता
अनि त्यही त नागिता देखाम भने कि होइन?
के हो तपाईँ तामाङ हो?
नागिता देखाम कि नदेखाम भन्नु न पहिला।
नाइट त अहिले के नाइट त सो गर्नु
अँ ल ठिक छ। लाइसेन्स हेर्नुहुन्छ भने लाइसेन्स देखाइदिन्छु कि यहाँ नागरिक एपमा देखाइदिउँ मेरो घर कहाँ भनेर? नागरिक एपमा देखाइदिउँ।
ल ड्राइभिङ गर्ने बेलामा फेरि
अब पत्याउनु हुन्न। अनि
कति भयो पठाउ गर्नुलाई?
आज ठ्याक्कै 3 दिन भयो, 3 दिन भयो आज।
फेरि ठाउँको ठाउँ।
साँच्ची हो भने कस्तो पत्याउँदैन होइन? मेरो त कुरा कसैले विश्वासै गर्दैन।
तपाईँ बोल्नु त्यसरी नै बोल्नुहुन्छ त नि।
किन?
3 दिन भयो अरे।
हो हिजो 2 दिन भएको थियो, आज एक दिन 3 दिन भयो। मेरो कुरा कसैले पत्याएन। यहाँ के गर्नुहुन्छ तपाईँ चाहिँ?
म यत्तिकै बस्ने खाले
अँ म चाहिँ यही हो, काम गर्ने हो है। तपाईँले नि त सधैँ पक्कै बोल्नु भएन।
ल। काठमाडौँमा यही त हो नि हजुर, बेरोजगारी मान्छे हो होइन, एजुकेटेड छैन।
यसले यसलाई हान्छ कि हान्दैन त? म तपाईँलाई एउटा काम लाउँछु, काम गर्नुहुन्छ?
के काम?
कपाल गर्ने, कपाल गर्ने, कपाल गर्ने क्या, टाउको कपाल गर्ने काम गर्नुहुन्छ?
कपाल मैले जान्नु पऱ्यो नि।
1 2 आउँदैन? 1 2 आउँदैन?
आउँदैन
कतिसम्म आउँछ?
मलाई, आउँदै आउँदैन।
आउँदै आउँदैन त होइन न, भन्नु न, न त म तपाईँलाई सजिलो काम दिन्छु के। 1 देखि 10 सम्म त गर्न आउँछ होला नि त।
1 देखि 10सम्म गर्न चाहिँ आउँछ।
अँ अँ हो, त्यसो 1 देखि 10 सम्म गर्ने, छुटाउने नि फेरि 1 देखि 10 सम्म गर्दै छुटाउँदै गर्ने नि भइहाल्यो त। किन 100सम्म चाहियो त गर्नलाई? के छ विचार?
तपाईँ मान्छे ठुलो फटा रहेछ यार।
फेरि अब फटाएर काम दिँदा पनि फटा भन्ने अनि तपाईँ, अनि तपाईँ आफ
अनि 1 देखि 10सम्म गर्ने, अनि फेरि तलदेखि अनि 10 9 8 7 भन्दै आउने भन्छ त अनि।
त्यसरी होइन क्या, जस्तै 1 2 3 4 5 6 7 10 गर्ने होइन, अनि यता छुट्याउने, अनि फेरि अर्कोलाई 1 देखि 10 सम्म गर्ने, फेरि छुट्याउने, अनि त्यसरी जोड्ने नि भइहाल्यो त।
अनि कपाल काट्ने काम त त्यस्तो हुन्छ र?
कपाल काट्ने होइन, कपाल गन्ने काम भनेको, काट्ने होइन।
ए रौँ, ए
अँ रौँ गर्ने, थोरै काट्नुपर्ने ठाउँमा किन के अरे गर्नु पऱ्यो त नि?
के त्यो कपाल गर्ने ठाउँको चाहिँ ऊ के अरे फ्याक्ट्रीमा कति दिन्छ महिनाको सुक्खा?
अँ 10,000। अँ होइन, खाएर बसेर यहीँनिर बसुन्धरा।
कहाँ हो फेरि?
अहिले सामाकोसी जान होइन हामी, ठ्याक्कै अलिकति मात्रै यता हो।
कति घन्टा गर्नुपर्ने?
जम्मा 7 घन्टा, 7 घन्टा। लौ किन नि?
त्यो 10 घन्टा गर्ने भेजा खराब हुन्छ। 10,000मा नि
मैले 7 घन्टा भने हौ।
7 घन्टा पुऱ्याउनु पऱ्यो, जति बेला गयो नि भयो, राति गयो नि हुन्छ।
भयो। राति 12 बजेदेखि बिहान 7 बजीसम्म गर्न पनि पायो।
तरुणहरू हुन्छ कुन
तर्नु अहिलेसम्म त छोरी मान्छे देखि तर्दिन्छु भन्दै थियो त।
त्यही त, अनि तर्सिन्छु भनेको नभए ठिकै, नत्र त झ्याउ लाग्छ क्या।
हुँदैन हुँदैन, छैन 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 छैन। ए ल ल ल ल ल ल,
एक दुईटा चाहिँ हुनुपर्छ हौ तरुण, धेरै होइन कि एक दुईटा नि।
के चाहिँ के रे? अनि किन चाहियो त एक दुईजना त नि?
होइन, एक दुईटा यसो बेला बेलामा बुढीको याद आयो भने छोक्रा हेर्नु।
ए लो सम्झिने, त्यस्तो त सम्झिने मान्छे नराम्रो भएपछि कसले हेर्छ?
म त्यही त भनेको त।
अँ अनि अहिले राम्रो छैन भने होइन त्यसै के?
तपाईँ के तामाङ हो?
अँ के होला ल,
तामाङ राई लिम्बूमा के हो?
मेरो कास्ट मिलायो भने फ्री राइड, पैसै लिँदिनँ
तपाईँले फेस देखाउनु पऱ्यो नि त।
म। फेस यहाँ छ हेर्नु त, यता फर्की त, म अनुहारै देखाइदिन्छु, हेर्ने हो?
पछि फर्के। ल ल,
एकछिन है त, कहाँ छ फेरि अनुहार भएको फोटो छ कि छैन मेरो थाहा छैन। कहाँ गयो? यहीँ थियो त है मेरो फोटो, एकैछिन है त, कहाँ गयो मेरो अनुहार? खै देख्दैन त म, यहीँ रहेछ। ल
है तपाईँ ऊ पो रहेछ त, बले बले हो तपाईँ?
बले?
अँ, त्यो कमेडीमा खेल्छ त बले।
कस्तो बले भनेको? ए होइन, कहाँ बले हुनु म? न त अर्को देखाइ, यो चिन्नु भएन? पहिला अर्को देखाइदिन्छु ल। ल अब त चिन्नु होला।
तपाईँ छेत्री कास्टको रहेछ,
अझै चिन्नु भएन भने अर्को पनि देखाइदिन्छु। पहिला अलि तपाईँले अलिक छुटाउन गाह्रो भयो तपाईँलाई। एकछिन है त।
बाहुन रहेछ क्या तपाईँ?
बाहुन कसरी हुन्छ बाहुन?
बाहुन
होइन कि बाहुन होइन। खै कहाँ गयो,
मान्छे बाहुन रहेछ, पो पुरा खतरा गर्दो रहेछ यार।
कहाँ गयो यार? खै फोटै छैन त मेरो मोबाइलमा, मेरै फोटो छैन कि? ए मेरो फोटो अरे यहाँ। ल ल हेर्नु, ल हेर्नु, अब त चिन्नु होला नि।
ल छापिदिनु। यो हो
अँ
तामाङ नै हो, तामाङ राई लिम्बूमा एउटा।
तपाईँलाई केही थाहै रहन्छ। मैले तपाईँलाई 3जना मान्छेको फोटो देखाएँ छुट्टा छुट्टै, तै पनि पत्ता लगाउनु सकेन।
तपाईँले त तपाईँको फेसै देखाउनु भने अनि
मेरो फोटै देखाएन तै पनि तपाईँलाई थाहै रहन्छ। अब मेरै अनुहार देखायो भने तपाईँले चिन्दैन रहेछ, त्यसै हावा गफ हान्दो रहेछ। लु बिजी मलाई
आयो भयो ठ्याक्क यो बाइक स्कुटी राखेको छ।
कता कता यहीँ रोकिदिउँ। अनि तपाईँ त के हो, युएस आर्मी हो क्या? अब ज्याकेट त युएस आर्मीको लाउने लगाएको त, मागेर ला हो के थाहा युएस आर्मी।
यो मागेर लगायो।
अन्त हाइटले पुग्दैन। होइन होइन, ए अब कहाँ नाक हेर्छु भनिरहेको त।
तपाईँको नाक मात्रै हेरेर, नाक मात्रै हेरेर पत्ता लगाउँछु भने
नाक ल, नाक मात्रै हेरेर होइन ल।
तपाईँ तामाङ नै हो।
होइन होइन, तामाङ होइन, तामाङ होइन के। तपाईँको यो ज्याकेट जस्तै नक्कली, मेरो नाक पनि नक्कली त हुनसक्छ नि, सक्दै सक्दैन।
3 दिन भयो भने त पत्ता चलाउँदै
तिन दिनै भयो कि साँच्ची भनेको, कस्तो पत्याउँदैन हौ। ए 3 दिनमा कमाएको पैसा यही हो साँच्ची भनेको।
यो बिहान कमाएको
100, 200, 300। लु धन्यवाद।
यो भनेर थप्न मिल्दैन
कति थप्दिनु ल भन्नु।
है। 500 रुपियाँ
अनि तपाईँले थप्नु भने मैले थपिदिएको त हो नि।
मान्छे त।
ल भाइ, आइया मम्मी, यत्तिको प्यासेन्जर परेन भने त राइड गरेर मजै आउँदैन नि यार। ल फेरि कता गएर राइड लाग्छ, यसो अपडेट हानिदिउँ है त। यो चाहिँ मैले चक्रपथदेखि यहाँसम्म चाहिँ अफलाइन 150मा लिएर आएको है। 150 भनेको 200 रुपियाँ गर्न मिल्दैन भन्छ हो उल्टो। मैले 250 भन्ने सुन्नुभएछ क्या उहाँले चाहिँ, मैले चाहिँ जम्मा 150 मात्रै भनेको क्या। अब यहाँ राइड हान्नु पर्ने छ गाइज होइन। बिजी मल भइहाल्यो होइन, बिजी मल ए यार के हो, बिजी मलको साइडमा हुनुहुन्छ कि बिजी मल साइडको पारिपट्टि हुनुहुन्छ? यता यता, तपाईँ कालो कालो लाउनु भयो हो? अँ तपाईँको लोकेसन त पारी देखाइरहेछ त।
पारीको
अँ ठ्याक्कै हामी कहाँनिर हो जानुपर्ने?
हजुर
कहाँनिर हो जानुपर्ने?
कहाँको लोकेसन हालेको थियो?
त्यहाँबाट दायाँ बायाँ भयो भने त्यहीँ लगेर छोडिदिन्छ नि फेरि, हुन्छ?
ए मैले फेरि उ गरेको होइन कि त्यहाँ दाइहरूले गरिदिएको।
ल ठिक छ। ए तपाईँलाई पनि थाहा छैन त्यसो भए, तपाईँलाई पनि थाहा छैन कहाँ जानुपर्ने?
हजुर
ए ल ठिक छ। भोलि फेरि मैले त्यहाँ लगेर छोडेको ठाउँमा होइन रहेछ भने फेरि मलाई केही भन्न पाइँदैन है त।
कहाँको लोकेसन हालेछ के भन्छन् कुनै कुन गेटनिर?
हजुर
कहाँको के भन्छ कुनै कहाँको गेटनिर हो?
अब गेट खोज्दै जाने हामी, होइन? म लगिदिन्छु, जिस्केको तपाईँसँग फोन गर्नु पर्दैन, तपाईँले राखेको लोकेसनमै लगिदिन्छु। सोझो रहेछ। तपाईँ घर कता हो?
कपिलवस्तु।
ए हजुर चौधरी हो?
हजुर।
ए ए म के होला ल गेस गर्नु त।
अनि हजुर नि? कसरी गेस गर्न सकिन्छ?
अनि मैले तपाईँको गेस गरेर मिलाएँ कि मिलाएन?
मेरो त्यो टोनले होला नि सायद।
ए होइन होइन, मैले मिलाएपछि त तपाईँले नि त मिलाउनु पऱ्यो नि होइन र?
खै मलाई त गेस गर्ने आउन्न।
तर तपाईँ लास्टै सोझै हुनुहुँदो रहेछ।
हो
चौधरीहरू सोझो हुन्छ हो?
हो, कुनै कुनै सोझो हुन्छन्, कुनै कुनै
हो तपाईँ कुनमा पर्नुभयो त्यसो भए?
खै त्यो त अब तपाईँलाई थाहा होला।
मलाई चाहिँ कहाँ थाहा हुन्छ, भर्खर चढेको 2 मिनट भएको छैन थाहा हुन्छ त?
अनि म आफै कसरी भनौँ कि म सोझो छु भनेर?
होइन हुन्छ नि त आफ्नो, अब आफ्नो आफूलाई कस्तो लाग्छ भनौँ न, अब आफ्नो तारिफ गर्न पाएलाई यसो तारिफ गर्नु न।
मलाई त ठिकै ठिकै लाग्छ, धेरै सोझो पनि छैन, धेरै बाटो पनि छैन।
म ठिक्कको बिचको भन्नु नि त त्यसो भए। के यहाँ बाहिर जान लाग्नु भयो हो?
हजुर,
कता रोमानिया?
त्यस्तै त्यस्तै।
ल मैले फेरि थाहा पाएँ हो कि भन्नु त ल, मैले फेरि पत्ता लाग्यो लागेन?
अब लोकेसनले होला नि।
अँ लोकेसनले हुन्छ अब, हे भगवान्, लोकेसनले सबै चिज कहाँ पत्ता लगाउन सक्छ त नि। कति लाख भन्दो रहेछ रोमानिया जानलाई?
कति लाख म त बुझ्न हिँडेको।
बुझ्न हिँडेको, तर रोमानियै बुझ्न जानुभयो है। अन्त राम्रै छ रोमानिया।
राम्रै छ। हजुरको घर नि दाइ?
मेरो घर मेरो घर यता चितवन।
हजुर। छिटो?
अँ
ए अनि थर चाहिँ?
हजुर थर पत्ता तपाईँ आफै पत्ता लगाउनु, म त भन्दिनँ।
सक्दिनँ।
तपाईँ भर्खर आउनुभयो क्या उताबाट कपिलवस्तुबाट?
होइन, 5 महिना भयो।
यहीँ काठमाडौँ बस्नुहुन्छ? के गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ त म त्यही पार्लर सिक्न लाग्थेँ।
ए सिक्नुभयो त 5 महिनामा पार्लर?
ठिकै।
भनेपछि पार्लरबाट जानु लाग्नु भयो?
हजुर।
अनि पार्लर सिकेर नेपाली मान्छेलाई मेकअप नगरेर कहाँ विदेशीलाई मेकअप गर्न जानु लाग्छ नि?
होइन नि, अब उतातिर फेरि छ नि।
अहिले गेट भने होइन यहीँ छोडिदिउँ? यहाँ त होइन है, होइन नि तपाईँको लोकेसन यहाँ होइन, माथि हो एकैछिन। अरे यार कस्तो पड्काएको हौ।
कति भन्नुभयो?
40 रुपियाँ भयो। कति भनेर पठाउनु भएको थियो र?
मलाई त केही पनि भनेनन्।
ए थुक्क 500 भन्नुपर्ने रहेछ, गल्ती गरेछ।
म फेरि फोन गरेर सोध्थेँ नि।
सोध्नु त न 500 भनेको थियो कि मिस्टेक गरेर सुने हुनसक्छ। हुन त रोमानियाबाट गएर आयो भए चाहिँ 500 रुपियाँ नै माग्नु पर्थ्यो है।
दिन्छु फेरि।
त्यसपछि त के दिनुहुन्थ्यो मलाई? डलर दिनुहुन्थ्यो होइन? डलर के के चल्छ? युरो चल्छ होइन? ल धन्यवाद। जाउँ न हो, जाऊ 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 जाऊ। यहाँ घुम्न जाऊँ भन्ने प्लान बनाउनु थालिसक्यो। 8 4 12वटा भयो, 8 8 9 10 11 होइन 9वटा। आम्मामामा प्रभु कत्रो राइड आएको यो, कत्रो राइड भयो मेरो। केटाहरूले घुम्न जाऊँ भन्नु थालिसक्यो। 9 10 11 12 13वटा भयो राइड। 13वटा भनेपछि लिन जानु 1.4, लिन जानु काम छैन यो। 13वटा भयो, 30को टार्गेट छ, बाँकी भनेको अझै टर्नै छ। एकछिन काम गर्छ नि मात्रै जान्छु। 5.7 4 3 गएर जान्न। कति राइड भयो?
होइन चारे पठाउ हो र कहाँ यहाँको लोकेसन होइन, कहाँ खै कहाँको लोकेसन भन्छन् फेरि।
ल ल
यसो सुत्नु भएन नि यहाँ।
होइन अल्छी लगाएर यस्तो बिहान पनि निस्केको हो म त। ल हेर्नुहुन्छ, बस्नु बस्नु।
कति उठ्यो त्यो?
65।
लिनु त,
ए भयो।
यो नलिनु भए। हस्, thank you. Tips पायो गाइज, टिप्स पायो। लु अब घुम्न जाने हो, काम नगर्ने रे, अब घुम्न जाने हो, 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 घुम्न जाने हो। ल अब चाहिँ हामी खै यता ढाबज्याम जान्छ अरे। अनि भ्लग चाहिँ अब कसकोमा अपलोड हुन्छ I don't know होइन, म चाहिँ भिडियो हाल्दिनँ। ल ठिक छ, अब कतिवटा राइड भइसक्यो यार, टन्नै राइड भइसक्यो यार, केटाहरूले घुम्न पठाउँछ, भान्जीको बर्थडे छ, कता कता के के गर्ने हो थाहा छैन। ल ठिकै छ, अब के हुन्छ पछि खल्लीबल्ली अपडेट गर्छु है त। ल हामी चाहिँ यता माथिबाट घुमेर आइसकेको थियो होइन। अनि यता साँखु आएपछि चाहिँ मैले इन्ड्राइभमा एउटा रेट उठाएको छु, राइट 238 रुपियाँको। जानु भने चाहिँ ठ्याक्कै लोच चाहिँ मलाई, यो चाहिँ मेरो लास्ट राइड हुनेछ अब आजको होइन। अनि मलाई नेत्रले फोन गर्दै थियो जस्तो लाग्थ्यो।
बरु कति लाग्छ लोसे जान?
कति उठेको छ भाइ, कति उठेको छ?
हजुर 200 कति 88 79 कति
त्यति नै हो लाग्ने। ल जाउँ, अब बढी थपेर दिनुहुन्छ भने म केही भन्दिनँ।
होइन, 300 दिउँला नि त, हिँड्नु न।
हजुर
300 दिउँला नि त, के भएर हिँड्नु न।
अब यहाँबाट खाल्टोमा लड्यो भने दुईजना लडौँ ल। कस्तो बाटो हो थट।
मापसे गरेर तपाईँले?
म अलिअलि दाइ,
ए अब त्यो बाटोको कुरा चाहिँ म जिम्मा लिँदैन ल।
ल तपाईँले नि अलिअलि मापसे गर्नुभएको छ, मैले नि अलिअलि गरेको छ, केही फरक पर्दैन नि होइन?
होइन मैले त गरेछ, मापसे गरेछ होइन,
अँ त्यही त, मैले नि अलिअलि छ, धेरै छैन। तपाईँले चाहिँ के खाएर आउनुभयो त?
मैले त लोकल खाएको सिधै
लोकल। कति माना खानुभयो त दाइ?
माना खाएको छैन। अब अझ 7, 7:30 बजीभित्र पुग्छ होइन हामी, आधा घन्टामा पुग्छ, आधा घन्टा त पुग्दैन हो।
ओके छ त, ओके छ ल, त्योभन्दा छिटो पुऱ्याइदिउँ।
होइन होइन पर्दैन, बिस्तारै जाने।
ओके छ ल।
के खाने मेरो पसलमा हिँड्नु न, उहीँ
कहाँ तपाईँको पसल दाइ?
मेरो वहीँ हो बिजी मलको छेउमा।
के पसल हो दाइको?
तपाईँ हिँड्नु न, मेरो पसलमा खाएर भएन।
त्यो त के पसल हो हजुरको भने के?
मेरो खाजा घर, खाजा घर, खाजा घर।
हजुर अब खाना खाने बेला के खाजा खानु दाइ? होस् छोडिदिउँ न खाऊँ।
अरे खाजै खानुपर्छ भन्ने छैन नि यार,
के के पाउँछ हजुरकोमा?
के खानुहुन्छ
ऊ पाउँछ, अस्ट्रिचको मासु पाउँछ।
त्यो फेरि दिमाग चाट्ने काम चाहिँ नगर्नु ल।
अनि फेरि अनि मैले सोद्धाखेरि त जे भन्यो त्यही पाउँछ भन्छ। अनि
होइन अस्ट्रिचको मासु कहाँ पाउँछ यहाँ, कहाँ पाउँछ?
ल पाइहाल्छ त मार्टमा।
ए माटोमा पाउँछ?
अँ भाटभटेनी नि।
कुन माटोमा पाउँछ? ल मलाई लानु ल, भाटो नि मैले किनेर हिँड्ने भयो ल अहिले।
अहिले कता यो चाबेलकोमा जाऊँ?
अँ ल हिँड्नु।
ए त्यहाँ त फेरि भत्काएर जलाइदेखा।
होइन होइन अस्ट्रिचको मासु चाहिँ पाउनु पऱ्यो, त्यो दिमाग चाट्ने काम चाहिँ मसँग नगर्नु होइन, म त सिधै भन्दैछु।
ल अब कस्तो पत्याउँदैन त। पहिला पाउँथ्यो क्या त्यो भाटभटेनी नजलाए भए।
ठ्याक
त्यो अस्ति जेनजी आन्दोलनमा जल्यो नि त, अनि त्यही भएर चाहिँ अहिले पाउँदैन नि त। अहिले अब भाटभटेनी नै बन्द छ नि। अब ऊ माथि टोखाको गयो भने मात्रै हो। अनि दाइ उहाँदेखि यहाँ दारू खान कि अरू कामले नै हो?
होइन मेरो यहाँ ठ्याक्कपट्ट यहीँ छ।
ए ठेकाबाट हो, ठिक छ ठिक छ। ओहो चिसो पो रहेछ त यो थलीतिर त। दाइ म निस्किन्छु के, कहाँ खाएर बस्छ यार त, म निस्किन्छु के। ल हस् धन्यवाद, हस् दाइ हस्। ल मेरो राइड चाहिँ सकिसकेको छ होइन। अब चाहिँ म यता दिदी बहिनी अनि त्यसपछि भान्जी अनि बुवाहरू चाहिँ यता बसन्तपुर आउने भनेको छ। अनि आज भान्जीको बर्थडे चाहिँ त्यहाँनिर मनाउने भन्ने कुरो भइरहेछ। ल अब चाहिँ म सिधै जान्छु बसन्तपुर होइन, बसन्तपुर जान्छु। अनि सायद अब बर्थडेको क्लिपहरू चाहिँ यो पछि म हाल्न सक्छु कि सक्दिनँ अब थाहा छैन होइन। ठिकै छ म हाल्दिनँ। अनि अब तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye and good night है त।